Good morning everyone. This is a day 2 in Melbourne. अनि अहिले चाहिँ 9 बज्न लाग्यो, 9 बज्न है 8:30 भयो पहिला। अनि यहाँ चाहिँ मेकअपको कार्यक्रम हुँदैछ बिहान बिहान उठेर।
Hello, good morning.
अनि तपाईँहरू यहाँ मेलबर्नको सिन हेर्ने हो, तर सिन केही पनि छैन कि फेरि,
घरहरू सबै
सब घर रहेछ यहाँ, सब घर छ। यतापट्टि यता पुरा कोठा कोठा कोठा, हिजो राति देखिएन होला। यो चाहिँ टोइलेट बाथरुम,
बत्ती बल्छ कि नदेखिने।
किचन, यो अर्को बेडरुम। अब चाहिँ हामी एयरपोर्टतिर जान्छौँ, बाहिर निस्किन्छौँ। अनि मम्मी बाबाको पनि ल्यान्डिङ हुने बेला भइसक्यो। अनि मम्मी बाबालाई पिकअप गरेर फेरि रुममा आएर अनि बल्ल अरू कार्यक्रम हुन्छ है त गाइस। सो स्टे ट्युन। अब चाहिँ हामी निस्किने तयारी हुँदैछ अनि रेडी पनि भइसक्यो। मैले त हिजोकै कपडा लगाएको, ढिलो उठेछ अलिकति, सो त्यही भएर। अनि भयो छिटो। सो अलराइट गाइज, हामी चाहिँ अहिले मेलबर्नको बाहिर होटेलको बाहिर छौँ हाम्रो। अनि मेलबर्न चाहिँ अलिक चिसो चिसो फिल भयो मलाई चाहिँ।
मलाई पनि चिसो चिसो फिल भइरहेको।
मेलबर्न यहाँ हेर्न सक्नुहुन्छ, मेलबर्नको हामी कार्लटन भन्ने ठाउँमा छौँ। यहाँ ट्रेन पनि रहेछ उता, ट्रेन कति सानो स्मल ट्रेन यता पनि। र हामी अहिले बिहान बिहान उबरको तयारीमा छौँ होइन। उबर हानौँ एयरपोर्ट। कति धेरै चल्यो चल्यो हो त नि ट्रेन त है, तिनवटा तिनवटा। सो हामी यहाँ उबरको वेटिङमा छौँ।
उता अलिकति तल जाऊँ न, कफी पसल छ के, यसो कफी पनि खाऊँ, कफी खाऊँ अनि हान्छु उबर है।
त्यसपछि तलतिर जाउँ, ब्रेकफास्ट कफी सफी खाऊँ पहिला। अहिले अर्डर गरौँ,
कफी अर्डर गरौँ अनि उबर हान्छु।
के गरौँ रे?
कफी अर्डर गर्छु अनि उबर गरौँ ल। म त यो कामै कफी बनाउने भएर हो कि के हो, लास्टै अस्ट्रेलिया आएबाट त एकदमै मलाई मेरो कफी खाने बानी भइसक्यो होइन। मलाई चाहिँ बिहान एउटा कफी चाहिँ चाहिन्छ है रहेछ।
म चाहिँ चिया लभर हो गाइस। यहीँ रहेछ त, जाउँ न भित्र होइन नि। एरो क्याफे, हाम्रो होटलकै क्याफे रहेछ यहाँ। अनि चाहिँ कफी अर्डर गर्दैछौँ थोरै।
Thank you. No worries, thank you.
Cappuccino menu नि है टाँस पुरा चाहिँ मेलबर्नको सिटी जस्तो छ यो।
कुनमा हो जाने हामी? टर्मिनल 2मा होइन कि डिपार्चरमा?
मेलबर्न इन्टरनेसनल एयरपोर्ट भन्नु होइन, त्यो डोमेस्टिकको। माथिको त्यो पछि इन्टरनेसनल टर्मिनलमा झारिदिन्छ
टर्मिनल के गर्नुपर्छ? इन्टरनल टर्मिनल 4मा झारिदिने होइन?
पर्दैन। मम्मीहरू चाहिँ 23 मिनटमा झर्छन्, अब प्लेन यहाँ आइपुगिसक्यो, 23 मिनट छ बाँकी झर्न। यही हो, यही हो के। सो गाडी हाम्रो ट्याक्सी चाहिँ आइसकेको छ यहाँ पुरा। आऊ बसौँ।
Hi, good morning. Yes.
Hi, good morning.
Come here.
Oh my God.
यो सामान न एकछिन। Seat belt.
Oh, just a second. छिटो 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 छिटो। कति हतार यहाँ।
भयो?
टुट टुट गराउला।
एयरपोर्टतर्फ गइ जाँदैछौँ है त हामी। Thank you so much, brother. Have a good day. Oh, no, it's okay. Oh my. Guys, finally हामी एयरपोर्ट आइपुग्यौँ। अब मोहन बाबालाई लिनको लागि जाँदैछौँ।
गयो नि, यसमा पैसा काटियो नि।
खै अँ, काटियो काटियो। टर्मिनल 2तर्फ पिकअप लोकेसनमा जाँदैछौँ हामी चाहिँ। हुन्छ कि एयरपोर्टमा हुनुपर्ने हो। T2 T1 आयौँ नि त हामी, डोमेस्टिकमा आयौँ हामी।
अन्त
इन्टरनेसनल एराइभल हेरौँ न, उता बोर्डमा हेरौँ न।
यही हो इन्टरनेसनल त, ऊ मेलबर्न।
निस्किँदैछ नि यहाँबाट मान्छे निस्किँदैछ नि। अब सिङ्गापुर, अकल्यान्ड। कस्तो लागिरह?
त्यही हो कि मलाई चाहिँ एकदम कस्तो एक्साइटेड छु, एकदम एक्साइटेड छु।
निस्किसक्यो कि निस्किँदैनन् कि? यो त सब उसबाट निस्किसकेका।
म चाहिँ उस हेरेर बसिरहेको छु कि कतै फुल किन्ने ठाउँ पाइन्छ।
उहाँ welcome centre, फुल किन्ने ठाउँ।
ए हजुर, हो त। रुक्नु न, समाउनु न यसलाई, म निकाल्छु कि तपाईँ यो समाउनु न।
ओ सरी, फुल पनि किन्यो हामीले, फुल पनि किन्यौँ। मम बाबालाई welcome गर्नको लागि सब तयारी रेडी छ यहाँ। तर मम बाबा आइसक्नु भएको छैन। कताबाट ल्यान्ड हुनुहुन्छ, कताबाट निस्किनुहुन्छ भन्ने मात्र प्रब्लम हो।
फुल त दिनु पऱ्यो नि, 10,000।
फूल में क्या रखा है? सब कुछ तो भूल में रखा है।
त्यो के हो, हमारा प्यार होता है।
पानी पानी हुँदो रहेछ।
त्यही भएर त यस्तो मजाले ऱ्याप गरेर दिइरहेको छ। हेलो बाबा।
बाबा ल आइपुग्नु भयो, कति खुसी लाग्यो मलाई त। नरुन आउनु, बाहिर आउनु, बाहिर एकचोटि बाहिर निस्किनु त, बाहिर निस्किनु भयो, आउनुभयो। हजुर किन आउनुहुन्छ अब छिटै है त दाइ। ल
कङ्ग्रेचुलेसन।
मम्मी किन रुनु भयो? नरुनु मम्मी, ल आउनु, ल आउनु, आउनु आउनु, उता बाहिर आउनु,
दुईटा आएको र जोर।
आउनु मम्मी, आउनु त, खुट्टा दिनु त मलाई।
गाइज ल मम्मी बाबा आइसक्नु भयो। गाह्रो त भन बाबा।
त्यो एड्रेस पठाइदियो भए मैले थिएँ मोबाइलमा खोज्छु आउँदै भनेर, अनि फोन गर्नु परेर फोन गरेको अहिले त्यो एउटा नानी रहेछ यहीँ त्यो छुट्टी आएर छ, त्यो नानीको
मैले पठाइदिएको थिएँ, पठाउनु त धन्न फोन हान्नु पाइयो त। खै कति जानुभयो त दिदी?
आउँदैछ त्यो पुगे।
है अलि उतै गएर खिचौँ ल। अब नरुनु, अब आइपुग्नु भयो।
आइपुग्यौँ अब।
हामी हेरेर बसेको थियौँ, फ्लाइट ट्र्याक गरेर बसेको थियौँ हामी।
खुसीले रोएको नि, खुसीले।
मलाई शङ्का लाग्थ्यो कि त्यो फर्म भर्दाखेरि उस भयो होला भनेर।
होइन म त्यो एड्रेस भयो भए म ठ्याक्कै हुन्थ्यो, प्लेनमै भर्थेँ, दिएन नि त नि, प्लेनमै भर्ने थिएँ मैले, ऊ भएन के अरे, अनि त्यहीबाट यहाँ फोन गर्नु पर्ने भयो क्या।
मैले म उसमा सुजनले लेखेर दिएन नि। भाइ। आउनु फोटो खिच्नु बाबा। सरी बाहिर जाऊँ है, बाहिर गएर खिचौँ ल। ल आउनुभयो बाबा मम्मी फाइनल्ली। देख्नु कति टाढो रहेछ, कति घन्टा लाग्यो नि त। पानी पऱ्यो बाबा हेर्नु त, अहिले भर्खर उस थियो। यहाँको मौसम यस्तै छ फेरि।
फेरि पानी पर्छ,
Thank God बाबा मम्मी आइसक्नु भयो। एकजना नेपाली दिदीले हेल्प गर्नुभयो, धन्यवाद दिदी। अब गाडी चढ्ने ठाउँमा जानुपर्छ हामी, त्यहाँ अगाडि।
फोटो सोटो खिचाउँ पाउनुभएको
हेल्थमा काम गर्ने रहेछ त्यो नानीले।
फोटो भित्र खिच्न पाए हुन्थ्यो है, अब खिचेन।
अब फेरि कता भित्र जाने? अघि नै खिचौँ भन्दाखेरि निस्क्यो, यहीँनिर खिच्यो नि हुन्छ।
अब हो ल अब
ल आऊ म यहाँ खिचिदिन्छु। अलि त
अलिकति यता।
ल बस welcome गर्नु म। ल बाबा मम्मी उबर गर माया अब। ल गाइज thank, कस्तो खुसी लाग्यो ल। म त ट्रान्जिटमा गाह्रो भयो, मैले व्हिलचेयर हालिदिन्थ्यो भनेको थिएँ, त्यही त नि।
होइन पर्दैन बाबु। ए त्यो व्हिल चेयरवाला कति है, म त फटाफट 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 यो अहिले हुन्छ नि, यसलाई लगाइदिउँ हालिदिएँ, अनि सजिलो भयो कि
दिनु म बोक्छु मा एउटा उस बोक खै बाबा,
त्यो ट्रलीमा लिएर जानुपर्छ, पख नि यस्तो ट्रली पर्दैन।
नयाँ लिनुभएको पर्दैन। यहाँ यो के बाबा, उता यहाँ गाडी छ नि। Welcome to Australia. Have a nice flight today. ल जाउँ। Thank you guys. नत्र चाहिँ खोल्दैन।
अनि त्यो पनि रहेछ त्यहाँ लेखिएन भने पनि
ए बाले कसैलाई कुर्नु भयो होला, कसैलाई कुर्नु भयो तपाईँहरूले?
मेरो छोरीलाई त्यहाँ फोन गरे अघि,
ल दिनु, म फोन हालिदिन्छु। ल
सजना महर्जन
नम्बर दिनु।
अघि आइसकेँ म भने मान्छे।
होइन ठिकै छ, म फोन गरिदिन्छु, यस्तै हुन्छ। मेरो नि बाबा मम्मी आज भर्खर आउनुभएको।
ए हजुर, ए
कुन फ्लाइटमा आउनुभयो तपाईँ?
सँगै एउटै प्लेन भयो मलेसियाबाट आएको होइन अनि
यो मलेसिया, हजुर मलेसिया, ए हजुर
सजना भन्नुभयो होइन?
हजुर सजना।
तपाईँहरूले व्हिल गर्नु थिएन हो त नि, व्हिल गर्नु धेरै रहेछ,
जेलमा आएको
हेलो सजना दिदी, हजुरको बुवा मम्मी यहाँ बाहिर हुनुहुन्छ?
हामी त व्हिल नगरेको है।
हजुर यो T2 टर्मिनलबाट बाहिर ठ्याक्कै यो उबर लगिने ठाउँमा हुनुहुन्छ, आउनुहोस् त यता है। हस् ल, हस् हुन्छ, हस् हस् दिदी, हस् ल आउनुहुन्छ, बस्नु होइन ठिकै छ।
धन्यवाद हजुर।
तनाव हुन्छ हामीलाई पनि तनाव, यस्तै हुन्छ।
के गर्नु, थाहा नहुने मान्छेले
वाइफाई पनि आएन के,
Thank you.
हस् दिदी, thank you thank you thank you है।
नमस्ते, thank you so much.
नमस्ते सबै, नमस्ते नमस्ते।
ल भेट गराइदिनु।
भाइ if you don't mind मैले रेकर्ड गरिरहेको छु ल।
हुन्छ ठिक।
Welcome. मैले देखेको थिएँ, मैले मम्मीलाई देखेको थिएँ, फोनमा पनि देखेको थिएँ, त बाबालाई देखिनँ मैले त।
देख्नु हो र?
पहिल्यै निस्किनु भएको
होइन, उहाँहरू पहिला निस्किनु भएको थियो, मैले देखिरहेको थिएँ।
निस्केर यहाँ भयो
ए हजुर हजुर ठिकै छ अब ल है, have a good day हजुरहरूलाई है। रमाइलो भयो ल।
उबर छ कि गाडीमा जानुहुने होला हजुर?
कार पार्कमा गाडी पार्क गरेको छु।
ए हस् हुन्छ, हस्
यो मिल्छ मिल्दैन?
मिल्छ।
मिल्छ मिल्छ, कार पार्कसम्म लाने मिल्छ, जानुहोस् आनन्दले जानुहोस्। हस् है त, ल राम्रोसँग जानु, अब गुड डे। हस् ल हस् राम्रोसँग जानु है त, बस्नु न बस्नु।
बस्न अन्त। हस् हुन्छ uncle.
यसै गरी एकजना फ्यामिली चाहिँ जानुभयो, हामी चाहिँ यहाँ उबर हेर्दै अहिले चाहिँ यहाँ उबर आइसक्यो, हाम्रो सामान लोड भइसक्यो। अब यहाँ उबरमा जाँदैछौँ हामी भित्र गाडीमा बसेर। मम्मी बाबा यहाँ भित्र बसिसक्नु भयो। सिट बेल्ट लाउनु है। Where you from?
Yeah, Hong Kong, China.
Hong Kong. Okay.
No one you get in the car, the area belong to you. You can do anything.
Now I'm the boss.
Your boss, you pay the money.
I pay the money. I'm the boss now. Yeah.
I'm gonna give you 5-star rating for your service, Mike.
So चाहिँ अब हामी एयरपोर्टबाट चाहिँ हिँड्यौँ, निस्किसक्यौँ एयरपोर्टबाट।
आधा घन्टा लाग्छ कि घर पुग्न नि अझै।
मम्मी बाबा यहाँ पछाडि रमाइलो।
Are you Pakistan or
आधा घन्टा लाग्छ है यहाँबाट।
Sorry?
Indian?
No, we are Nepalese.
Nepal or next to China?
Nepal, yeah.
Yeah, near to China.
Yeah, it's close to China. So we are,
We support you, okay? China support you.
yeah.
काम ट्याममा भएको होला है।
China support us. Oh my God.
Yeah.
ट्याममा हुन्छ कि काम। हिजो हामी त्यति 2 घन्टा
Is it near, right? Nepal
Yeah, we
हिँड्दा
and Hong Kong.
are neighborhood.
पनि कस्तो
We are neighbor.
Yeah.
ट्याममा कान दुख्यो भनेर बाबुले।
What I learned, some countries give you hard time sometimes. China will repeat that.
Yeah, Nepal doesn't give hard time to anyone. Yeah, Nepal itself is good.
Yeah, we are. I'm also Buddhism.
Yeah.
I'm Buddha.
Oh, you are Buddha. Oh, nice, man.
Yeah, learning. Yeah.
Are you learning Buddhism? Okay. You know where Buddha was born?
Yeah, in your country, is it?
Yeah, it's Nepal. Have you been over there? No.
No, I want to.
You should visit one because you are learning Buddhism, so you must visit to learn lots of things over there.
Yeah, when I told. Yeah. Yeah, when I total retire, I will go to your country.
Yeah.
Have a look.
Oh, sure. 100%.
Buddha is a wise man, very clever.
Of course. Yeah.
बाबा।
Yeah, he can explain everything.
Yeah.
यो होला त्यो।
Buddha is very good.
You also Buddhism,
नानी त उठ्नु भएको
No, we are Hinduism, but we still
Hinduism,
मासुको
follow Buddhism.
but they're
छोरी के अरे।
Yeah, it's kind of like similar, like 90%.
similar, I think. Yeah.
So we follow Buddhism as well.
त्यो मैले फोन गरेपछि उठ्नु।
I already 68.
45.
I'm old man.
You are 68 already.
Yeah, I think same age as your daddy.
Oh, man. 68, and then you are still working here.
I work 100 hours per week.
100.
अब 60 वर्ष पुग्यो अरे।
100 hours per week.
100 hour. Oh, he works 100 hours a week.
I got 4 jobs.
100 घन्टा.
Hello, A Baba mummy
4 job.
Yeah, I'm a carer.
आइपुग्नु भयो नानी।
Yeah.
I'm interpreter.
Yeah.
I'm a tourist guy.
Oh my God.
Yeah, Didi and Uber. I work 100 hours per week.
Oh.
Today I get up at 4 o'clock.
A
Yeah.
Tonight I will work until 12 o'clock.
उठिसक्नु भयो, 5:30 भयो नेपालमा।
So much money.
Oh, I enjoy working and talking.
Yeah, that's good. That's good.
A
Thank you so much, sir.
Chinatown is over there. Oh, bye.
I have a nice ride with you. I'll put you on a YouTube.
You're welcome.
I'll let you know about this car.
Send me the link.
Yeah, I'll send you the link.
Okay. Thank you, man.
Guys, if you are visiting Melbourne, this guy is very good. He's 68 years old and he's very lovely guy, fantastic guy. And also, yeah, he's sunny.
I'm Sunny, yeah.
And also he is a tourist guy, guys. I'll share his number. If anyone needs his number, just text me.
Make sure you send me the link.
Yes, sure, 100%.
Okay. Bye bye.
Thank you, boss.
Yeah, make
Have you opened the trunk? Yeah.
sure you don't have baby as soon as possible.
Yeah, I'm very happy. Thank you. Bye-bye.
Bye bye.
I think so. No. I'll just take it out. त्यसले सामान आफ्नो यहाँ राखेको छ, फेरि
यसो पनि निकालिदिनु, के के बोकेर हिँड्दो रहेछ जस्तै गाडीभरि।
लगाइदियो। यो होइन, अर्को भयो नि होइन। Thank you so much sir. Bye bye. Have a good day.
Thank you.
ल हामी यो माथि हो, माथि बाबु।
यता माथि।
माथि हो, राम्रो
अँ तपाईँ लिइदिनु न त्यो,
बाबु त म लिन्छु नि, म लिन्छु कि त।
हो। ल ल ल
तपाईँ लिनु त्यो गर्नु।
ए
ल
घरै हो नि।
जम्मै घर।
यत्रैमा बस्छौँ मम्मी हामी।
यति ठुलो त होइन, यति ठुलो होइन।
ल हामी यहाँ यो रुममा आउँदैछौँ अब।
12 तलाको हो, 12 तलाको घर हो।
यस्तो राम्रो बुढो यार त्यो ड्राइभर, 68 वर्षको, यस्तो दामी गाडी चलाउने, रमाइलो रहेछ बुढो चाहिँ।
6 तला माथि हो।
आउनु ल।
फाइनल्ली घर आइयो।
गए कस्तो वाला लिफ्ट आउनु
आउनु भन्नु यस्तै हो भोलि उहाँ घर पनि
यस्तो डराउँदैन।
घरमा यही हो, यस्तै कार्ड हुन्छ बाबा घरमा, म सिकाइहाल्छु नि।
घरमा यस्तै
साल हिँड्नेमा क्या डर रोज्न लाग्यो।
अनि बाटो काट्न सिक्नुपर्छ यहाँ फेरि। के भयो
तलै फेरि खुल्यो, फेरि ट्याप गर्नु त छ नै आठै राखेको के।
त्यो अहिले मान्छे आयो नि त त्यो। ल लिफ्टमा मम्मी अस्ट्रेलिया आउनुभयो भन्थेँ नि मैले ल्याउँछु भनेर।
पुरा भयो वचन,
सपना पुरा भयो बाबा र मम्मीको।
सपना पुरा भयो।